राजदूत गणेश योन्जन।
बुद्धलाई जापानमा चिनाउनुको लागि चाहिँ नि अथवा बुद्धलाई चिन्छन्, बुद्ध को हो भन्ने कुरा, बुद्धका सिद्धान्तहरू, बुद्धका चाहिँ नि मूल्य मान्यताहरू हैन, बुद्धका आदर्शहरूका कुराहरू मान्छेले बुझेका हुन्छन्। तर बुद्ध नेपालका चाहिँ नि महान पुत्र हुन् भन्ने कुरामा चाहिँ नि चिनाउनु चाहिँ बाँकी, त्यो बाँकी भन्दा नि अब त्यसलाई अझ व्यापक गराउनु पर्छ।
चिनाउनु बाँकी छ,
यो विषयमा चाहिँ नि मतलब नेपाल सरकारले चाहिँ नि एउटा गम्भीर भएर
योजना बनाउनु पर्यो।
योजना बनाउनु पर्छ भन्ने मलाई।
बुद्धका मूल्य, मान्यता र सिद्धान्तहरूलाई राज्यले क्याम्पेनका रूपमा लैजान सकेमा मात्र बुद्धको असल परिचय जोगिन सक्ने उनको तर्क छ।
अब यसलाई एउटा क्याम्पेनकै रूपमा हैन, एउटा राज्यले नै त्यो एउटा क्याम्पेनको रूपमा, जस्तो म जापानको सन्दर्भमा मात्रै म भनिरहेको छैन, यो जति पनि यो बुद्धिस्ट पपुलेसन भएको एसिया मुलुकहरू छन् हैन, ती मुलुकहरूमा जस्तो तपाईँको कोरिया भयो हैन, दक्षिण कोरिया भयो हैन, थाइल्यान्ड भयो हैन, अब बर्मा भयो, अरू विभिन्न देशहरू छन् नि जहाँ चाहिँ एउटा बुद्धिस्टहरूको चाहिँ नि बाहुल्यता भएको ठाउँहरूमा हैन, यसलाई एउटा नेपालले चाहिँ नि राज्यले नै एउटा क्याम्पेनको रूपमा हैन लान सक्यो भनेदेखि नेपालको टुरिज्ममा चाहिँ नि एउटा ठुलो आमूल परिवर्तन आउँछ भन्ने मलाई लाग्छ।
हजुर, बाहुल्यता, हजुर, लैजानुपर्छ।
त्यसो त स्वयं भारतले पनि गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएका हुन् भन्ने वास्तविक सत्य स्वीकार्न चाहेको छैन। बुद्धलाई आफ्नो देश भारतमा जन्मिएका हुन् भन्ने गलत प्रचार गरेर विश्वको ध्यान आफूतर्फ खिच्न उसले हरेक प्रकारका हत्कण्डा मच्चाइरहेको छ। नेपालको ऐतिहासिक अस्तित्व र पहिचानलाई मेटाएर मानव निर्मित लुम्बिनी बनाउने र पर्यटकहरू तान्ने रणनीतिका साथ भारत अघि बढेको पनि छ, जसका कारण बुद्ध र लुम्बिनीलाई भारतीय हुन् भन्ने गलत भ्रम छर्न उसले भारतको यो पिपरहवा भन्ने स्थानमा नेपालको लुम्बिनी जस्तै देखिने यसरी नक्कली लुम्बिनी बनाएर झुटको खेती गरिरहेको छ। भारत बुद्धलाई एक अग्रदूत वा शान्तिका परिचायकका रूपमा भन्दा पनि उनको नाममा पर्यटक भित्र्याउने र आर्थिक लाभ लिने लालसामा छ, जसलाई चिर्न पनि नेपालले लुम्बिनी विकास र उसको प्रचार प्रसारमा ध्यान पुर्याउन सक्नुपर्छ। कारण पुष्ट सत्यलाई नेपालले प्रयोग गर्न सकेकै छैन, यो अर्को तथ्य हो। तर अब क्रमशः बुद्धको जन्मस्थल लुम्बिनीलाई संसार सामु चिनाउने अभियानको पारदर्शी प्रारम्भ हुनु जरुरी छ।
यसरी बुद्ध नै अस्तित्वमा अपहरित र ठूलो अजिङ्गरले निलेको आहारा जसरी रहेका बेला बुद्धलाई चिनाउन दानै दानको बाकस लिन जानुभन्दा देशले पनि अलिकति जिम्मेवारी बोध गरिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। यसको अर्थमा यथेष्ट धन भएको देश होइनौ होला हामी, तर अस्तित्व जोगाएर र जनतालाई भनेर बुझाएर गरिनुपर्छ हरेक कर्म भनिएको हो। जय स्वाभिमान, जय स्वाभिमान। बुद्धको नाउँमा आज अमेरिका घुमेर फर्किँदै गरेका प्रचण्डलाई नेपालमा रहेका बौद्ध मार्गीहरूले सडकमा आएर भने बुद्ध प्रचण्डको होइन। अस्ति त्यो प्रदर्शनमा उनीहरूले प्रचण्डको बुद्ध मोहलाई दुत्कार गरे। यसको कारण त्यही हो कि संसारकै पथ प्रदर्शक बनेका बुद्धबारे केही उल्लेख्य र प्रचण्डकै शब्दमा मक्का मदिना जस्तो गन्तव्य बनाउने योजना नै हो भने पनि कम्तीमा जनतालाई केही बुझाएको भए सजिलो हुने थियो। एपेकदेखि अमेरिकासम्म पुग्दा किन जनतालाई बुद्ध र प्रचण्डको दौडधुप बारे जानकारी नभएको होला? यो प्रश्नलाई अस्वाभाविक मानिन्न र जनतालाई बुद्ध बारेका कोसिसहरू पारदर्शी गरिनुपर्छ, चिनाइनुपर्छ संसार सामु बुद्धलाई।
तर पारदर्शी प्रयासहरूबाट भनेका हौं हामीले, जहाँ नेपाल राष्ट्रको दायित्व पनि खास हुन जरुरी छ। विशाल अभियानको त खाँचो छ नै छ।
संसारले जानोस् गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने। यसका लागि थुप्रै प्रमाणहरू जीवित छन् हामी नेपालीसँग। तर हामीले यो जानेनौ कि सत्यको पोको बोकेर पनि सत्यको प्रचार प्रसार गर्न सकेन। यसकारण अवास्तविक र गलत भ्रमहरूले संसार हामीलाई चिन्दैन। विश्व सम्पदा सूचीमा परेको लुम्बिनीको बृहत्तर विकास र बुद्धका बारेमा थप अध्ययन अनुसन्धानका लागि अहिले पनि विभिन्न कामहरू लुम्बिनीमा भइरहेका छन्। तर यसलाई पनि अपारदर्शी योजना बनाउन खोजिरहेका छन् सीमित पात्रहरू, निश्चित स्वार्थका कारण। हिन्दूहरूका लागि चारधाम, क्रिस्चियनहरूको जेरुसलम, मुस्लिमहरूको मक्का मदिना जस्तै बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनीलाई विकास गर्ने सपना त छ हामीमा, तर हाम्रो यही सपनामाथि अरूको चाहनाहरू लादिने खतरा पनि छ। तर लुम्बिनीलाई यही रूपमा विकास गर्नका लागि राज्य स्वयंले ध्यान पुर्याउन सकिरहेको छैन। बुद्ध नेपालमा जन्मिएका हुन् भन्नेमा दुईमत हुनुपर्ने गरी कुनै विवादास्पद कारणहरू देखाइरहनु जरुरी देखिँदैन। तर उनलाई नेपालमै जन्मिएका हुन् भनेर वास्तविक पहिचान विश्व सामु दिलाउन भने नेपालले विशाल अभियान सुरु गर्नु जरुरी छ। गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भनेर देखाउन अब पनि थप प्रमाणहरू खोजिरहन जरुरी छैन। बुद्ध ग्रन्थ दिव्यवादनका अनुसारको नदी, पहाड र हिमालहरू भएको 5औं तथा 7औं शताब्दीका चिनिया विश्वयात्रीले पुष्टि गरेको तथ्यहरूले नै बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने प्रमाणित गरिसकेको छ। प्राचीन कपिलवस्तु तिलौराकोट दरबारलाई जातक निदान कथा, ललित विस्तार, बौद्ध ग्रन्थ, ऐतिहासिक अभिलेख, मगध सम्राट अशोकद्वारा निर्मित स्तम्भ, चिनिया विश्वयात्री फ्याहन र ह्वेनसाङको यात्रा विवरण लगायतले नेपालको तिलौराकोट नै प्राचीन कपिलवस्तु भएको प्रमाणित गरिसकेको अवस्थामा पनि बुद्धलाई भारतमा जन्मिएका हुन् भन्नेहरूमा भारतीय स्वार्थको गन्ध फैलिएको हो। यससँगै नेपालले संसारमा आफूलाई चिनाउन नसक्नुको पीडा पनि हो हाम्रो, अर्थात् नेपालकै उदासीनता। पछिल्लो समय लुम्बिनी विकासकै निम्ति भनेर सरकारले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई लुम्बिनी विकास राष्ट्रिय निर्देशन समितिको संयोजक समेत बनाएको छ र उनी गत साता लुम्बिनी विकासका निम्ति सहयोग जुटाउन भनेर अमेरिका गए। अमेरिका जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यक्ष दाहालले लुम्बिनी विकासका लागि सक्दो सहयोग गर्न आग्रह गर्ने बताएका थिए।
यो नेपालको शान्ति प्रक्रियाको वातावरण बनाउन पनि राष्ट्रसङ्घको महत्त्वपूर्ण भूमिका थियो। शान्ति सम्झौता भइसकेपछि अनमिनको रूपमा राष्ट्रसङ्घले असाध्यै सकारात्मक भूमिका खेलेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। अहिले यो 7 बुँदे सहमति भइसकेपछि हामी फेरि अब अहिले लुम्बिनीको सन्दर्भ हुँदाहुँदै पनि यो सहमतिको चाहिँ पृष्ठभूमिमा त्यो सात बुँदे सहमति कार्यान्वयनमा अन्तर्राष्ट्रिय जनमत तयार पार्ने र सहयोग जुटाउने कुरामा पनि फलदायी हुन्छ भन्ने विश्वास मैले लिएको छु।
संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले बृहत लुम्बिनी विकास परियोजनाको अन्तर्राष्ट्रिय समर्थन र सद्भावका लागि नेतृत्वदायी भूमिकाका लागि नेपालको प्रस्तावलाई समर्थन समेत गरेका छन्। यसले पनि बुद्धको पहिचानलाई अझ बृहत बनाउन सघाउने त देखिन्छ, तर एपेकसँग जोडिएर प्रचण्डलाई अपारदर्शिताको संज्ञा दिन थालिएको छ। बुद्धका नाममा लुम्बिनी विकासका लागि धेरै पटक विभिन्न अपारदर्शी संस्था समेत लगानी गर्छु भनी प्रचारमा जोडिएर आएकाले एपेकको आलोचना भएको हो। केही समय अघि एपेक लुम्बिनी आएर लगानी गर्ने चर्चाले समेत निकै शंकाको प्रवाह गरेको थियो। बुद्ध हाम्रा हुन् र लुम्बिनी हाम्रै हो। यसमा भारतीय दाबीलाई समाप्त पार्ने दायित्व हाम्रै हो। लुम्बिनी विकास र पहिचानका निम्ति राज्य स्तरबाटै आफ्नो सक्रियता संसार सामु बढाउनु यो मुलुककै भूमिका हो। यसमा व्यक्तिको पहल, इच्छा वा स्वार्थ सहितको अन्तर्राष्ट्रिय चाहनाले कुनै काम नगरोस्। हामी आफैले निर्माण गरेको आकाशमा हामी चिनिनु छ संसारभर।
र अचेल पुष्पकमल दाहाल प्रचण्ड निकै बौद्ध मार्गी झैं हुनुभएकोमा उहाँको रफ्तार पारदर्शी बनोस् र देशले साँच्चै बुद्धलाई संसार माझ चिनाउन सकोस्। अपेक्षा आम नेपालीमा निकै छ, तर हिटलर वा मुसोलिनीको रगतमा बुद्धत्व थियो कि थिएन थाहा छैन र प्रचण्डको बुद्ध रफ्तारमा स्वाभिमान वा राष्ट्रको पहिचान छ कि छैन पनि थाहा छैन। हामीलाई यति थाहा छ, मक्का मदिनाको नाउँ लिएर प्रचण्ड अचेल बुद्ध र लुम्बिनीको निकै गुणगान गाउँदै संसार डुली हिँडेका छन्। यसले नेपाली स्वाभिमानलाई विश्वमाझ सकारात्मक तरंग प्रवाह गरिदिन सक्यो भने त हामी भनौला जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान।